बाल प्रेम गराइदियो भने फेरि 5-7 वर्ष कैद भयो भने त मेरो जिन्दगी त गयो नि त। फेरि म 7 वर्ष जेल बसेँ भने त 25 वर्षसम्म पुलिसको पिटाइ सम्झेको सम्झे गर्ने मान्छे नि छ, गाह्रो छ। यताबाट त के रेडी भइसक्यो, अब यता छ नि के छ ल पार्टी। म उहाँको रियाक्सनले नै गाह्रो भइसक्यो हुन्छ नि। ल अब हेर्नै सकिरहेको छैन क्या म। गरिदिउँ है, ल गरिदिउँ है, हुन्छ कि हुँदैन त्यति मात्रै भन्नुहोस् न, तपाईँको मनमा जे छ त्यही भन्नुहोस् न। जबरजस्ती हुन्न अरे, हुन्न त सिधै भन्न सकिन्छ नि, मनमा चाहिँ छ छ छ छ हुन्छ हुन्छ, बाँकी चाहिँ उताबाट मम्मीले देख्छ भनेर। ओके, अहिलेको लागि एक बोतल पानी। Thank you so much Ramesh दाई। पानी छ मसँग, म उहाँहरूसँग म्याजिक ट्रिक सेयर गर्दैछु र मसँग एउटा अर्को सोली छ, तपाईँले ध्यान दिएर हेर्न सक्नुहुनेछ। 2035 सालमा मेरो हजुरबाले मट्टिल बेच्नुहुन्थ्यो। पहिला त मट्टिलको जमाना थियो। लाइन आएको कति टाइम भयो? बत्ती आएको कति टाइम भयो यहाँ? कति इयर्स भयो? 20 इयर्स भयो। 20 वर्षभन्दा अगाडि मट्टीले चल्थ्यो, तपाईँको पनि च्याटी नै बल्ने गर्थ्यो। अनि मट्टीले यसरी नै यही सोलीमा राखेर सायद यहाँको दादा थाहा होला बा होइन, टक्क गऱ्यो कति 1 लिटर बाबु 1 लिटर, अनि कति छ कति, त्यही 7 पैसा त हो नि होइन बा, 7 पैसामा आउँथ्यो त। म त्यो बेलाको मान्छे हो नि, अहिले दोस्रो जन्म मात्र भएको। ओके, अब म बाबुहरूसँग म्याजिक ट्रिक गर्न चाहन्छु र नजिक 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 जाऊ किन टाढा टाढा, बिहे नै गरेको छैन, ब्रेकअप भए जस्तो हुन्छ नि। तिमी पनि नजिक आउने अरे, यस भन्ने मान्छे पुरै लजाइदिने अनि फेरि यो त भएन नि यार। ओके नानु पानी लिऊ, पानीको बोतललाई खोल खोल खोल। ओके बाबु बिचमा आऊ र हात थाप यसरी, हात थाप्ने भनेको अगाडि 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 फर्केर, दर्शकहरू अगाडि हुनुहुन्छ, राम्रो राम्रो केटी नि यताभन्दा अगाडि दुई चारजना बढी नै हुनुहुन्छ, हेर्दा हुन्छ तिमी लभ गर्न धेरै इन्ट्रेस्टेड छौ जस्तो लागिरहेको छ मलाई। ओके हात थाप बाबु, अलिक टाइट गरेर थाप न, टक्क टाइट गरेर यस्तै थाप न। ओके नानु, मैले यो तपाईँहरूलाई कम्प्लिटली स्टोरी देखाएको छु। यो खाली छ, खाली छ। ओके अब मैले बाबुको हातमा राखेँ। नानु अब पानी हालिदेऊ, हालिदेऊ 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 हालिदेऊ। ओके बाबु ठिक छ। दर्शकहरूलाई बोरिङ लाग्यो होला, साउन्डलाई अलिकति बढाइदिउँ। मैले बाबुलाई हातबाट पानी खुवाएको छु। बाबु चिसो भइरहेछ, बाबुलाई चिसो चिसो भइरहेछ अरे। अनि ठिकै छ नि अरू खबर। मैले बाबुसँग म्याजिक ट्रिक गर्दैछु, सम्पूर्णले ध्यान दिएर हेर्नुहोला। र बाबुले खान सकेको पानी म खुवाउँछु र खान नसकेको पानी फालिदिन्छु। अगाडि आऊ बाबु, योभन्दा बढी पानी तिमीले खान सक्दैन रहेछौ। सो मैले छोडिदिउँ, हात छोडिदिउँ, पानी फालिदिएँ। यो अब कम्प्लिटली खाली छ। के छ? ओके अब म नानु, केपी सरकारले तिमीलाई यो बोतल बोकेको सरकार बापत तलब पनि दिनुहुन्न, उल्टो ट्याक्स लिनुहुन्छ भने त्यही भएर बोतल राखिदिन सक्नुहुन्छ तपाईँ यति बेला। अब तिमीलाई कलधारो, यतातिर कलधारो भन्ने चल्छ कि चल्दैन? कलधारो चल्छ, थाहा छ कि छैन? थाहा छ है? थाहा छैन? म प्र्याक्टिकल्ली देखाउँछु अहिले एकछिनमा है। नानु तिमीलाई कलधारो भन्ने थाहा छ? बाबुको हातसम्म त बिहे गर्नलाई होइन, कलधारो मात्रै हो, पानी निकाल्नलाई हो। आऊ क्षमा त आऊ, केही हुँदैन, परेको म बिहे गर्छु। यो फर्स्ट टाइम बिहे हुँदा नि यस्तै लाज लाग्छ कि। ल समात भने केही हुँदैन, तिम्रो बोयफ्रेन्ड हो होइन नि, साथी हो हो नि होइन, साथीको हातमा त केही हुन्छ हुँदैन नि होइन। अनि समात्न सक्छौ तिमी, प्लिज दुइटै हातले समात। कलधारो चलाउनु पऱ्यो नि त, पानी निकाल्नु पऱ्यो नि त, पानी खुवाइदिने मात्र अनि उसको हातमै जमाएर राखिदिने पानी, त्यो त भएन नि त। बेसकन समात, बेसकन समात। ओके, ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुनरीकाक्ष।
बिहेको मन्त्र पढिरहेको छु जस्तो लागिरहेको छ होइन, मन्त्र उल्टो परेछ, केही हुँदैन, एकैछिन सुल्टो मन्त्र पर्छ। अब नाम तिमीलाई कसलाई थाहा छ है, यसरी हल्लाएर पानी निकाल्ने थाहा छ नि है? कृपया साउन्डलाई ठुलो गरिदिनु होला है त। अब थोरै क्यारिकेचरतिर जाउँ है त। अब सबै बाटो फेरि म्याजिकलाई एकछिनमा फेरि जोड्नेछु, म्याजिक ट्रिक पनि गर्नेछु फेरि टाइम भयो भने। अब फेरि कमेडी, स्ट्यान्डअप कमेडीतिर जानेछु म। क्यारिकेचर अनि सक्कली धन, नक्कली धन, कालो धन क्या नक्कली धन भनेर चाहिँ धेरै हुन्छ क्या, म चाहिँ नक्कलीमा पर्छु। यदि पाँडे खोटाङ दिक्तेलमा आउनुभयो भने कसरी बोल्नुहुन्थ्यो होला? पाँडेलाई चिन्नु भने सम्पूर्ण दर्शकले एक ताली पाँडेको लागि जोरदार हल्ला।
ल गर्नुभएको थियो हो र?
10 चोटि गरेँ। अनि म त यहाँ कार्यक्रममा त्यो
मेरी आमै खतम भो, बर्बादी भएछ ड्याङहरू, सबैजना सन्चै
गाईघाटबाट पनि हाम्रो बहिनी आएको छ, राख्नकै लागि भनेर
के अरे दाइ?
हुनुहुन्छ?
बोलाएको गाईघाटबाट के बहिनी भोलि कि
ए अँ
मेरी आमै कोही
पर्सि राख्नु।
ए हो आछ।
पनि बोल्दैन त, के भएको रहेछ?
अनि हाम्रो यहाँ स्थानीय
कतिखेर राखिदिउँ?
भोलि राख्नु कि पर्सि राख्नु?
त्यसै गरी अब फेरि बुहारी आउनुभयो भने के हुन्थ्यो यहाँनिर?
भोलि हुन्छ, दिनैपछि राखौँ न, के भयो त अनि?
बुहारी कसरी बोल्नुहुन्थ्यो होला है?
भोलि र पर्सि राख्नु
अँ राखिदिउँ है।
एकतालि बोल्नु।
11 पछाडि पठाउनु न।
सही कुरो, सही बोलो,
होइन, उता जान्छ
हो र?
सही
उता
2-3 दिनलाई मात्र आएको।
कुरो, जे भए पनि तपाईँको
भनेको कहाँ जान्छ?
गाईघाट
कस्मेटिक दामी छ है
गइहाल्छ?
उसको बसाइले उही गाईघाट हो, हामीले यहाँ कार्यक्रमकै लागि मात्र बोलाएको।
बोल्नु।
ए कहिले जान्छ गाईघाट चाहिँ?
अब फेरि यहाँनिर प्रचण्ड आउनुभयो भने म क्यारिकेचर, अब मसँग 5 मिनट जति टाइम छ, फटाफट म क्यारिकेचर फटाफट जतिजना गर्छु गरेर
भोलि र पर्सि बसेर कोठी जान्छ।
त्यसो भए त्यही त 11 बजे पछाडि पठाउनु भनेको मैले।
जान्छु, गर्छु अनि फेरि अरू म्याजिक ट्रिक पनि गर्नेछु। अब यहाँ प्रचण्ड आउनुभयो भने चाहिँ कसरी बोल्नुहुन्थ्यो क्या?
अब त्यो गर्ने भयो, नत्र भोलि र पर्सि दिन त्यो नानीहरूको
प्रचण्ड चिन्नुहुन्छ? प्रचण्ड आउनुभयो भने कसरी बोल्नुहुन्छ?
अँ
4-5वटा डान्सको अस्ति पञ्चबुद्ध
ए
उहाँको चाहिँ यस्तो हुन्छ नि फेरि,
अनि हाम्रो नानीहरूले नाचेको त्यो नानीहरूको
हो, त्यो
थाहा छ नि है
3-4वटा
सबैलाई पठाउन यहाँ। हुन्छ,
है।
उहाँको यो राष्ट्रिय स्टेप हो,
अँ हस् हस् दाइ, हस्।
कति बजीतिर गयो बेलुका?
विश्वसम्म चिनेको छ यो स्टेप।
बेलुका गर्नु।
उहाँले नेपालको
अलि मान्छे त्यतिखेरै हुनु,
ए त्यसो भए हो,
नेताहरूले कसरी स्टेप गर्छ, कसैले यस्तो गर्छ, कसैले
त्यतिखेरै
त्यतिखेर चाहिँ राष्ट्रिय कलाकार आइसके पछाडि चाहिँ उनीहरूले झ्याप्पै कब्जा गर्छ आउने होइन, त्योभन्दा अलिकति अगाडि गर्नुपर्छ।
यस्तो गर्छ हुन्छ, सबैको आफ्नो स्टाइल छ होइन। अब प्रचण्ड टक्क आउनुभयो, टक्क यहाँ बस्नुभयो अनि टक्क बोल्न थाल्नुभयो, मुनि
त्यो टाइम कतिखेर गयो?
त्योभन्दा ठ्याक्कै 2:30 बजे,
निश्चित रूपमा के छ भन्दा मुनि आज मुनि खोटाङको पनि निश्चित रूपमा दिक्तेलमा आएर मुनि निश्चित रूपमा तपाईँहरू सामु मुनि निश्चित रूपमा बोल्नु पर्दा मलाई निकै नै खुसी लागेको छ।
2:30 बजे है। हस्, ल ल।
मुनि के छ भन्दा यो प्रोग्रामको शुभकामनाको सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। एकैताली केपी शर्मा ओली अहिलेको टक्क प्रधानमन्त्री। अब हामीले हल्ला त धेरै धेरै कुरा सुन्यो हो, प्रधानमन्त्री, राष्ट्रपति के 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 के, तर भन्नुहुन्न त्यस्तो कुरा, फेरि पुलिसले हानिहाल्छन् रे। आजभोलि त कलाकारलाई पुलिसले लाएर ड्याममा थुनिहाल्छन् भन्ने सुनेको छु, गाह्रो छ नि त। महिनामा दुई तिनवटा कलाकार थुनेर आउनु नि, थाहा नै हुँदैन। अनि केपी शर्मा ओलीले बोल्नुभयो भने कसरी बोल्नुहुन्छ?
मैले के छ भन्दाखेरि अब सरकारले काम गरेन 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 भन्छ। मैले किन गर्दैन? गर्ने वातावरणै छैन नेपालमा, अनि कहाँबाट गर्छ काम?
उहाँ बोल्नुभयो भने यसरी बोल्नुहुन्थ्यो। र अहिलेको लागि भने म फेरि क्यारिकेचरहरू धेरै नगरौँ, तपाईँहरूलाई पनि बोरिङ लाग्छ। मलाई पनि अलिकति क्यारिकेचरमा चाहिँ पछिल्लो टाइम के भएको छ भने मलाई पर्सनल्ली कसैले मेसेज गरेर क्यारिकेचर नगर भनेर भन्नुभएको थियो कसै कसैले, त्यही भएर मैले अरू क्यारिकेचरहरू चाहिँ गर्दिनँ, किनभने उहाँहरूको क्यारिकेचर गरेर किन उहाँहरूलाई नै प्रमोट गर्नु छ, फेरि उहाँहरूकै गाली किन खाने जस्तो लाग्छ मलाई। मैले उहाँहरूबाट नै केही रेस्पोन्स पाएको थिएँ, किनभने उहाँहरूलाई नै प्रमोट गरेर हो मैले त, तर उहाँहरूले उल्टो गाली गर्नुहुन्छ भने म किन गर्ने उहाँहरूको जस्तो लाग्यो। ल अहिलेको लागि पनि म फेरि तपाईँलाई हँसाउन चाहन्छु, अझ धेरै रमाइलो गर्न चाहन्छु। अब मलाई जति दिँदा पनि हुन्छ अरे, अब म टाइम लिएको लिए गर्ने हो नि त। अब एकजना बोइज मलाई म्याजिक ट्रिकको लागि एकजना केटा आइदिनु होला भन्न चाहन्छु। Bro, are you ready for magic? Nepali jersey, Nepali player, नेपालको सान। उहाँलाई welcome गरेर एकदम जोरदार तालीको साथ।
सिवारो।
भएको छ भने जस्तै के ताली मैले त भन्नु यार, तर जोरले टसीले के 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 यसो भनेर ल्यायो मैले त। अब 19 फाउन्टेन यो दोलोर्दा पाएको मैले तोकमा दुई चारजना शत्रु काट्यो रे सको झोकमा।
नचाहिने कुरा गर्छ, नचाहिने।
त्यति नगरौँ। ओके, अहिलेको लागि म्याजिक ट्रिक, तपाईँले यो रुमाल लिन सक्नुहुन्छ र तपाईँले यो रुमाललाई यो भित्र हालिदिनु होला। मसँग एउटा ब्याग छ, हालिदिनुहोस्। झर्नुहोस्, राम्रोसँग हाल्नुहोस् न यार। यो त चिन्ने छ, ए ल यसलाई चेन लगाउनु पऱ्यो नि त, लगाइदिनु त, चिन्ने रहेछ नि त, थाहा नै थिएन। ल हालिदिनुहोस्। यहाँ के के छ? रुमाल छ है, रुमाल छ है। ओके, यहाँ मैले रुमाल हालेँ होला, अब सम्झिनुहोस्, तपाईँलाई चाहिएको होला नि त गर्लफ्रेन्ड को को आएको नठाने खसुक्क भन्नु मात्रै लजाएको रे, उसको पनि मम्मीलाई छ फेरि, त्यही भएर गाली गर्छ भनेर। फेरि भोलिदेखि मेरो जस्तो अहिलेको भिडवाला कहानी भयो भने त तनाव हुन्छ नि उसलाई नि, होइन? तिमीलाई अब गर्लफ्रेन्ड छ अरे चाहिँ भइहाल्यो होइन, तिमीलाई चाहिएको होला नि त गर्लफ्रेन्डलाई गिफ्ट गर्नको लागि आइफोन, अनि तिम्रो लागि DSLR camera, त्यसै गरी धेरै चिज, अब गर्लफ्रेन्डको लागि मेकअपको लागि आई स्याडो, लिपस्टिक, आइब्रो, के के हुन्छ अरू मलाई त्यति धेरै नाम थाहा छैन। तिमीलाई जे चाहिन्छ म यो टोकरीबाट निकालिदिनेछु, तिमी सम्झिन सक्छौ। प्लिज सम्झ्यो मलाई भन्नु पर्दैन है, फेरि सम्झ्यो मात्रै भन, तिमी सम्झ्यो मात्र, तिमीलाई जे चाहिन्छ त्यही सम्झ, बस। सम्झ्यो? सम्झ्यो? सम्झिसकेको छ है ब्रोले, सम्झिसकेको छ। अब ब्रोले जे सम्झेको म ब्रोको हातबाट निकालिदिनेछु है त। Are you ready guys? हल्ला गरौँ नहोले, ब्रोको लागि पनि एकतालि जोरदार हल्ला है। यति ह्यान्डसम मान्छे आउँदा पनि हल्लै छैन, यताको राम्रो राम्रो केटीहरूलाई यस्तो ह्यान्डसम केटा पर्दैन क्या? म भने होइन होला भनेको, म त ह्यान्डसम छैन अलरेडी थाहा छ मलाई। ओके, तपाईँ सम्झिनु भयो होइन? ओके, उहाँले सम्झिसक्नु भयो। उहाँले के सम्झिनु भएको रहेछ हेरौँ, म यो टोकनबाट निकालिदिन्छु, कृपया माइक समात्नु होला। अब तपाईँले सम्झेको कुरा निकालिदिनुहोस्, मास्तिर हेरेर निकालिदिनुहोस् न, हजुर निकालिदिनुहोस्। के सोचेको जिन्दगीमा के भयो आज? यत्रो टेन्सन हुँदा नि बेहोस हुँदैन त म, के भएको यार? त्यस्तो गर्नु पाइएन नि, त्यस्तो गर्नु पाइएन कि यार। मेरो रुमाल गायब गरिदिएर के के निकाल्ने निकाल्ने यार यो। अब कि मेरो रुमालको पैसा चाहियो कि रुमाल चाहियो फेरि अर्को गाइस, यो त भएन नि। अनि तिमीलाई तिम्रो गर्लफ्रेन्डलाई लगायो होला, लगा यार दिउँ मेरो ल पर्दैन। अब हेरौँ है त, त्यो फेरि रुमाल मैले हाल्दा के निक्लेको रहेछ हेरौँ है त, हुन्छ?
हाल्दा त मैले हाल्दा त रुमालै निस्क्यो, अब तिमीले हाल्दा के निस्किन्छ हेर है। के के छ यहाँ? रुमाल छ? ओके, रुमाल छ है। ओके, फेरि अब उसले गर्दा के निक्लिन्छ अरे? ओम गिले गिले छो, ओम गिले गिले, ओम गिले गिले। रमाइलो भइरहेछ। ओके, अब अस्ति हेर फेरि निकालिदियो, निकालिदियो क्या, नहेरिकन तिमीले जे सम्झेको त्यही निक्लिनु त हो यार। मान्छे कम बोका रहेछ भन्ने कुरा बल्ल थाहा भयो यार। दुई सालसम्म यार आइफोन क्यामेरा जे सम्झिँदा पनि ल्याइदिन्छु भनेको त्यही सम्झिन्छ यार। कस्तो कडा लग परेको, अनि गिफ्ट पनि कस्तो खालको हो यो? तनाव भयो, चाहिएन है। लग्नुहोस् हजुर, लग्नुहोस्, लग्नुहोस्, लग्नुहोस् न हजुर, लग्नुहोस्, लग्नुहोस् न हजुर, लग्नुहोस्, लग्नुहोस् हजुर। गर्लफ्रेन्ड छ होला, छैन? त्यो त मलाई मात्रै थाहा छ, साइडमा मम्मी आएको छ भनेर मात्रै नभने। उसको गर्लफ्रेन्ड पनि त्यहाँ बसेर मुसु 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 मलाई अघि नै देखाइसकेको थियो, मुसु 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 हाँसिरहेको छु, तर देखिरहेको छु, तर भन्दिनँ को हो भनेर है, तिमीलाई गाह्रो हुन्छ नि त है। ओके, अब फेरि रुमाल चाहिन्छ कि चाहिँदैन तिमीलाई? चाहिन्छ? ओके, ओम गिली गिली। ओके, अब निकालिदेऊ त, निकालिदेऊ। Welcome down to 5 seconds. Thank you so much for your time. Thank you, thank you. तपाईँ जान सक्नुहुन्छ, स्टेजमा बसेर के गर्नुहुन्छ? अझ राम्रो राम्रो केटी स्टेजबाट हेर्दा झनै राम्रो देखिन्छ भनेर हेर्दै बस्नुहुन्छ। भन्दै आजको पर्फर्मेन्स कस्तो लाग्यो हजुरहरूलाई? यदि राम्रो लागेको छ भने अझै केही सुधार्नु पर्ने कुराहरू देख्नु भएको छ भने तपाईँको आफ्नै छोरा, तपाईँहरूको आफ्नै भाइ, चेला, भतिजा।